अचार मिठो हो कि मेरो बुढीको हातै मिठो?
Hello guys, welcome to my YouTube channel. Highlight हेरेर त थाहा पाइसक्नुभयो आज म के गर्दैछु। आज चाहिँ म गुन्द्रुकको अचार रेसिपी लिएर आएकै छु। अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ भटमास हो। गुन्द्रुकको अचारमा भटमास त एकदमै मिठो हुन्छ। मैले चाहिँ भटमासलाई राम्रोसँग धोएर यसलाई भिजाउन राख्छु। अब धोएर मैले एकैछिन भिजाउनको लागि छोपेर राखिदिएँ। आज आलु मसालिदिन राखिदिएको त कुकरको फेनको त आमामामा के साह्रो यस्तो भयो हो। मैले चाहिँ दालसँग सँगसँगै आलु पनि बोइल गर्न यसरी गिलासमा राखिदिएको थिएँ। आत्था यो चाहिँ आलु एकैछिन मैले चाहिँ आलु फुकेर तयारी गरेँ। यसरी मैले गुन्द्रुकलाई पनि राम्रोसँग धोएर भिजाएर राखेँ। प्यानमा थोरै तेल राखेर मैले अघि भिजाएर राखेको यो भटमास भुट्दैछु। गुन्द्रुकको अचारमा भटमास मिसाएपछि त कति स्वादिलो हुन्छ। भटमासलाई हल्का फुट्दासम्म यो फुटेर फुट्दासम्म चाहिँ चलाइराख्नुपर्छ है। यो राम्रोसँग पाकेको छ। यसपछि मैले यसलाई अचार बनाउने प्यानमा खनाएँ भाँडोमा। यसमा मैले उसिनेर काटेर राखेको आलु पनि मिसाएँ। त्यस्तै गरी काटेर राखेको खुर्सानी पनि मिक्स गरेँ। अनि अझै स्वादको लागि मैले काटेर राखेको प्याज पनि यसैमा राखेँ। मैले भिजाउन राखेको गुन्द्रुक राम्रोसँग भिजेछ। अब यसको पानी एकदम राम्रोसँग मिचेर त्यसैमा राख्नु पर्दछ। गुन्द्रुकलाई काटेर सानो सानो गर्दा पनि हुन्छ, तर मलाई चाहिँ यत्तिकै मनपर्ने हुनाले मैले यत्तिकै राखेको छु लामो लामो गरी। यो गुन्द्रुक चाहिँ बाँकोको हो। पहाडतिर अलि लेक साइडमा चाहिँ यो पाइन्छ। अहिलेकै समयमा बर्खा मास नै हामी चाहिँ गएर लिने गर्थ्यौँ। अब यसरी रेडी भएको सबै सामग्रीहरूलाई अब थोरै मेथीले चाहिँ झार्नु पर्दछ। मैले तेल राखेँ। यो अचारको लागि चाहिँ धेरै मसलाहरू आवश्यक नै पर्दैन। धेरै मसला, दाउनहरू, भाँगो, सिलाम, तिल यसको आवश्यकता नै पर्दैन। यो यत्तिकै मिठो हुने भएर मैले चाहिँ केही राखेको छैन। फ्राई प्यानमा तातेको तेलमा चाहिँ मैले मेथी राखेँ, त्यस्तै बेसार पनि राखेँ अनि यसलाई बिस्तारै यहाँ जाने। ओके, उल्टो जाने हो। गुन्द्रुकलाई चाहिँ हल्का पुऱ्याउँदाखेरि पनि स्वादिलो त हुन्छ, तर पुऱ्याउँदा यसको अमिलो चाहिँ जाने भएको कारणले मैले चाहिँ नपुऱ्याई बनाएँ। अब यसमा स्वाद अनुसारको नुन, राखेर यसलाई राम्रोसँग मिक्स गरेँ। गुन्द्रुक चाहिँ अमिलो अमिलो हुने भएकाले नुन चाहिँ अलि धेरै चाहिँ राख्नुपर्छ है। तर आफ्नो अचार कति छ त्यसको मात्रा हेरेर आवश्यकता अनुसार राख्नुहोला। यसरी राम्रोसँग मिक्स भएपछि अब हाम्रो गुन्द्रुकको अचार रेडी भयो। अब रिभ्यू पर्खिनुहोस् है त।
अब यो रिभ्यूको लागि। हेलो।
खतरा है, मस्त छ।
मिठो छ?
मिठो छ। फरक टेस्ट छ, फरक टेस्ट। अचार मिठो हो कि मेरो बुढीको हातै मिठो। तिमीलाई।